हिजो महानगर र कबाडी जुन पक्षबीच दुई पक्षबीच झडप भयो, कबाडी उता व्यापारीहरू व्यवसायीहरू पनि जुन घाइते भए, यता नगर प्रहरीका पनि घाइते भए, यसलाई कसरी हेर्नु भएको छ? अब यता महानगरले भन्छ कबाडीहरूलाई यहाँ टिक्नै दिनुहुन्न, बस्नै दिनुहुन्न भन्ने तरिकाले अगाडि बढिरहेछ भने चाहिँ उतातिरबाट हामीले होइन यही महानगरभित्र बस्छौँ भन्ने तरिकाले गरिरहेछन्, कसरी हेर्नुहुन्छ यसलाई?
अब यो हिजो जुन दुर्भाग्यपूर्ण तरिकाको झडप भयो त्यसले मलाई घनघोर दुखी बनाएको छ।
हजुर,
कुनै पनि ठाउँमा रगत बग्नु, लाठीचार्ज हुनु, कोही घाइते हुनु, गिरफ्तार हुनु यो पक्कै पनि राम्रो कुरो होइन।
हो हो
तर के विषयमा त्यहाँ झडप भयो, कसरी भयो, कुन कारणले भयो, यो कुरोमा समीक्षा गर्नुपर्छ।
हो
अब यहाँ तपाईँको कबाड व्यवसायीहरूले अड्डा बनाएका छन् र कबाडको कुरालाई व्यवस्थित विकल्पसहित अर्को विकल्पसहित व्यवस्थापन गर्नुपर्ने टटकारो आवश्यकता छ।
हो हो।
म सुन्दैछु बालेनजीले एउटा विकल्पको व्यवस्थापन गर्न खोजिरहनु भएको छ र त्यो अन्तर्गत चाहिँ उहाँहरूलाई सिफ्ट गर्न खोजेको अवस्था छ।
तर किन चाहँदैनन्, अन्त जान चाहँदैनन् कबाडी व्यवसायीहरू?
अब यहाँ पैसा छ नि त, पैसा छ
होइन, महानगरभित्रै कोचिनु पर्ने, महानगरभित्रै चेप्टिनु पर्ने।
होइन, खालि चिज म तपाईँलाई भन्छु यहाँ वेस्टेज सामानहरू, खाली सिसी, पुराना बोतल, कबाडीका सामानहरू यति धेरै उत्पादन हुन्छन् कि त्यसमा ठुलो पैसा रहेछ होइन, व्यापक पैसा छ, तर त्यसको सदुपयोग सही ढङ्गले हुन सकेका छैन। योभन्दा अगाडि फोहोरको राजनीति खुब चलेको थियो, फोहोरी राजनीति।
हो
अहिले अब कबाड व्यवसायीहरूलाई उकासेर उनीहरूलाई उत्तेजित गरेर केही मान्छेले राजनीतिक स्वार्थको दोहन गर्न खोजिरहेका छन् र आफ्नो चुनाव जित्ने क्षेत्रलाई सुनिश्चित गर्न खोजेका छन्।
हो।
खास गरी यो मेसोमा दुईटा पात्र मुखर रूपमा आएर बालेन शाहज्यूलाई जथाभावी गाली गरेको मैले देखेँ। एकजना अमरेश कुमार सिंह भन्ने रहस्यमय पात्र अनि अर्को प्रभु शाह।
हेर्नुहोस् त, आज त यो विषयले संसदमा पनि पायो।
अब ती अतिरञ्जित कुरा गर्ने रहस्यमय यी दुई सांसदहरूको विषयमा मलाई केही भन्नु छ, किनभने यिनीहरूको सरकारको विषय खासै होइन।
होइन, हामी त्यतातिर एकैछिन जाउँला। जुन अब कबाडी समुदाय जुन व्यापारीहरूले जुन हामी यही बस्छौँ, जसरी पनि यही टेक्छौँ भनिरहेछ, उता महानगर पक्षले होइन हट्नै पर्छ भनिरहेछ। अब के त यिनीहरू कसरी अगाडि बढ्लान्?
अब यो दुवै
योभन्दा पहिला पनि ती कबाडी व्यवसायीहरू चाहिँ अदालतसम्म पुगेका थिए, स्टे अर्डर दिएका थिए, जुन महानगरले त्यसको पालना गरेन भनेर पनि आन्दोलनमा कुदिरहेछन् बेला बेला।
सुन्नु न, म समाजवादी चिन्तनको मान्छे, म मजदुरहरूको हकहितको पक्षमा छु, तर मजदुरहरूको हकहित संरक्षण गर्ने नाममा दलालीकरणलाई प्रश्रय दिन सकिँदैन र यसमा फोहोरमा मोहर खोज्ने गरी राजधानीलाई नै फोहोरी बनाउने कुरा पनि उचित होइन।
दलालीकरण भएको देख्नुहुन्छ तपाईँले?
मैले भनिहालेँ यसलाई उचित ढङ्गको व्यवस्थापन जरुरी छ। उनीहरूलाई निमिट्यान्न पार्ने, खेदिहाल्ने, समाप्तै पार्ने पनि होइन र उनीहरूलाई ढलिमली जतासुकै काम गर्ने अनि त्यसपछि फोहोर पार्ने र यहाँनिर फोहोरमै मोहर खोज्ने नाममा अनेक दुर्गन्धित धन्दाहरू गर्ने अवसर पनि दिनु हुँदैन।
हो।
मेरो विचारमा बिचको बाटो विन विन सिचुएसन, सर्प पनि भागोस् लठी पनि नभाँचियोस् भन्ने नीति अप्नाउनुपर्छ। अब यो मेसोमा जस्तो सर्लाही र रौतहटका धेरै मान्छे कबाडी व्यवसायमा छन्, कबाड व्यवसायमा हो, आफ्नो निर्वाचन क्षेत्रमा चुनाव जित्नको लागि फोहोरी राजनीति गर्ने यी दुई पात्रहरू अमरेश कुमार सिंह र प्रभु शाह, यिनीहरूको प्रवृत्ति झन्डै झन्डै उस्तै उस्तै हो र यिनीहरू रहस्यमय पनि छन्।
हेर्नुहोस् त, अमरेश कुमार शाहजीले त के भन्नुभयो, बालेन शाहलाई यदि हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, संसद भवन भत्काएर देखाऊ, सिंहदरबार बालुवाटार भत्काएर देखाऊ भन्नुहुन्छ।
यस्ता उल्फा, अतिरञ्जित र वाहियात कुरा उनले किन गरिरहेका छन्? उनले किन प्रभोग गरेका छन्? उनी यही चाहन्छन् कि हिजो बालेन शाहले स्ट्याटस लेखे जस्तै सिंहदरबारमा आगो लागोस्। हुन त खानेपानी मन्त्रालयमा दुःखका साथ भन्नुपर्छ आगो लाग्यो भन्ने कुरा सुनियो होइन, किन अलक्षिण लाग्यो त्यहाँ। तपाईँलाई म भन्छु अमरेश कुमार सिंह भने के दुधले धोएको मान्छे हुन्? उनका तीन पुस्ता हामीलाई थाहा छैन। उनले अहिले के भनिरहेका छन् सुन्नुहोस्।
के थाहा छ तपाईँलाई? के थाहा छ? होइन, उहाँको बारेमा तपाईँलाई के थाहा छ?
उनले बालेन शाहलाई हिटलर जस्तो भए, नाजीवादी भए होइन, डन्डा चलाएर देखाउनुहोस्, यहाँ गर्नुहोस्, उहाँ गर्नुहोस्, ओपन च्यालेन्ज गर्छु भनिरहेका छन्।
के थाहा छ? हो भने
तपाईँलाई म धेरै पर लान्न। एक वर्ष अगाडि विकास ठाकुर भन्ने मान्छेले अख्तियार दुरुपयोग अनुसन्धानमा यो अमरेश कुमार सिंहको अकुत सम्पत्ति छ, रोपनीका रोपनी जग्गा यिनको नाममा छ, यिनी पहिला सामान्य थिए, यी गोर्खापत्र संस्थानमा महन्त ठाकुरको अनुकम्पामा जागिरमा छिरेका मान्छे, पछि आफूलाई खुलेआम भारतको मान्छे भन्दै यिनले यहाँ एकदम बिचौलियाको काम गरे, पैसा पनि कुस्त कमाए, वैवाहिक सम्बन्ध पनि उतार चढावमा भयो र यिनी अहिले महाधनी भए, तर एक्टिङ गरिरहेका छन्, आदर्शको कुरा गर्छन्, राष्ट्रियताको कुरा गर्छन्। यिनलाई राष्ट्रियता।
कुरा गर्न सुहाउँछ भनेर विकास ठाकुरले यिनको 3 पुस्ते जन्मकुण्डली लिएर अख्तियार गए। यी चतुर महाचतुर मान्छेले के थाहा पाए भने ती सबै कुराको फेरिस्त लाल पूर्जा सहित यिनले जोडेका अवैध रूपमा जोडेका सम्पत्ति सबै आयो भने विकास ठाकुरको भाषामा यिनी चरिनाङ्गो हुनाले बरु त्यो सट्टा पब्लिकमा नैतिकता चरिनाङ्गो हुनु सट्टा बरु म आफै नाङ्गिन्छु भनेर उनले सदनमा सर्ट खोले।
नै संसदमा जुन आफ्नो नङ्गोपन देखाएको थिए यही थियो वास्तविकता।
हो। अब यिनलाई गिरिजा प्रसाद कोइरालाले एकचोटि सुन्नुहोस् है, गेट आउट फ्रम here भनेर कोठाबाट निकालेको इतिहास छ।
हजुर,
यिनी त्यतिखेर नेपालमा गणतन्त्र ल्याउने मै हो, हामी नै हो, हामी ठुला बिचौलिया हौँ भन्दै यिनले ठुलो फुर्ती फार्ती पनि गर्थे।
हो हो।
र तपाईँलाई एउटा कुरा मैले भनिदिइहालौँ कि मिस्टर अमरेश कुमार सिंह, तपाईँको सम्पत्ति शुद्धिकरण भयो भने तपाईँको अवस्था के होला विचार गर्नुभएको छ? यस विषयमा पनि ख्याल गरियोस्। र तपाईँ कुनै दुधले धोएको होइन, तपाईँ यहाँ स्वतन्त्र भन्न पनि मिल्दैन।
होइन, यसरी ती कबाडी समय के अरे व्यापारीको पक्षमा किन यसरी?
सुन्नुहोस्, के को पक्ष हुन्थ्यो? भोटरहरू बढाउनको लागि त्यहाँ भोट ब्याङ्क छ, पैसा छ, सबै छ। अब
होइन, पैसाकै लागि हो उनले, भोटकै लागि, चुनावकै लागि हो उनले गरेको।
होइन, एउटा कुरा के भने जसले देशको महत्त्वपूर्ण सूचना विदेशीलाई दिन्छु भनेर खुल्याम स्वीकार गरेको छ, उसले स्वीकारेकै छन् नि अमरेश कुमार सिंहले पहिला, तपाईँलाई थाहा छ।
होइन, कसले बेच्यो? देशको गोप्य सूचनाहरू बेच्ने काम चाहिँ त्यो अमरेश कुमार सिंहले गर्छन्।
अब उनले आफै स्वीकारेका छन् कुनै समय मैले यस्तो गरेँ भनेर, कुनै समय गरेँ भन्दैमा कुनै समय कसैले हत्या गर्यो त्यसलाई माफ गर्न सकिन्छ, देशद्रोह गर्यो त्यसलाई माफ गर्न सकिन्छ, उनीमाथि छानबिन हुनुपर्छ। अर्को कुरो उनको अकुत सम्पत्तिको स्रोत के हो? त्यस्तै काङ्ग्रेसभित्र एउटा आदर्शको कुरा गर्ने नेता छन्, तिनी सस्तो लोकप्रियता हासिल गरेका छन्, तिनको भाइले भन्सारको सुब्बा भएर अरबौँ रुपियाँ लुटेको छ, त्यसमा उनको पनि हिस्सा छ भनिन्छ। आफ्नो श्रीमतीसँग मिल्न सकेका छैनन्, भतिजीसँग अनुचित सम्बन्ध राखेको भनेर एउटा भिडियो बनिरहेको थियो, त्यही बेलामा उनको दुर्घटना भयो। धेरै कुराहरू छ होइन। त्यस कारणले गर्दाखेरि कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो अब यहाँ अनावश्यक उछलकुदको कुरा नगरौँ। तपाईँलाई यति कुरा चाहिँ म भन्न चाहन्छु कि अमरेश कुमार सिंहको इतिहास निकै नै कलङ्कित छ। उनले देशलाई निकै घाटा लगाउने काम गरेका छन् र उनले अहिले आएर ठुला साधु बिरालोको कुरा गरिरहेका छन्। अब अर्का पात्र रहे प्रभु शाह। अब 10 घाटको पानी
प्रभु शाहजीले त बालेन पागल भइसके, बौलाउन थाल्छ कि यिनलाई त अब जेलभित्रै कोच्नु पर्यो भन्न भ्याइसके।
प्रमाणित गर्नु पर्यो नि कसको दिमाग सन्तुलित छ छैन भनेर। ए प्रभु शाहजी, काशी तिवारी जो हिन्दूवादी नेता थिए, पर्सामा उनको हत्या कसरी भयो? रमेश खरेलले यस विषयमा सनसनीखेज खुलासा गरेका छन् र उनले तपाईँको नाम पनि लिएका छन्, तपाईँले सुपारी दिएको भनेर। त्यतिखेर रमेश खरेलले के भन्नुहुन्छ यो विषयमा? तपाईँ कानुनमा सायद बिएल गर्न सक्नु भएन, आइएल गर्नुभयो, त्यसपछि तपाईँ यता जनयुद्धमा हिँड्नुभयो, तपाईँभन्दा सिनियर हामी हौँ त्यहाँ होइन, पहिलेदेखि जनयुद्धमा लागेको, तर तपाईँले मौका पाउनुभयो, धेरैचोटि क्याबिनेट मन्त्री हुनुभयो, चुनाव ताका नेकपा एमालेलाई झुक्क्याउनु भयो तपाईँले होइन, झन्डै त्यहाँको उम्मेदवार खाली गराउनु भएन। अहिले तपाईँ घर न घाटको अवस्थामा पुग्नु भएको छ। भारतमा केजरीवालको लज्जास्पद पराजयपछि तपाईँले त्यसैको फोटोकपी पार्टीको रूपमा यहाँ खोल्न खोज्नु भएको थियो। अब तपाईँ राजनीतिकबाट रिटायर हुने हो। त्यस कारणले गर्दाखेरि यी प्रभु शाहले बालेनलाई पागल, बालेनजीलाई पागल भन्ने
यी दुई पात्रहरू किन चाहिँ के अरे कबाडी व्यापारीको पक्षमा लागिरहेका छन्, किन खम्बा बनेर उभिरहेका छन्?
एउटा त भोटको स्वार्थ हो, दोस्रो कुरो सस्तो लोकप्रियता।
होइन, बालेन शाहका अरू विषय पनि अरू विकासका कामहरू अलि अरू राम्रा कामहरू पनि थिए, तर त्यसैको पछि बोल्न लाग्नुपर्ने ती दुई पात्र।
यस्तो पनि हो, बालेन शाहजी रेसियल हुनुहुन्न, उहाँले आफूलाई मधेसी भनेर यसरी ट्याग भिरेर हिँड्नुहुन्न, उहाँले आफूलाई नेपाली भूमिपुत्र सम्झिनुहुन्छ। अब यिनीहरू कस्ता छन् भने हामी त नेपालीभन्दा पहिला मधेसी हौँ भनेर हिँड्छन्। त्यसकारण यिनीहरूको कुरै नगरौँ। यिनीहरू भनेको समाजबाट अब बिस्तारै अस्वीकृत भएका पात्र हुन्। मैले भनेको थिएँ नि, अमरेश कुमार सिंहलाई, अमरेश कुमार र प्रभु शाहको सम्पत्ति छानबिन गरौँ न, कति छ यिनीहरूको, कसरी उ गरे।
होइन, तपाईँले अस्वीकृत गर्दैमा चाहिँ समाजबाट अस्वीकृत हुन्छन् उनीहरू।
अनि प्रभु शाह त्यही मान्छे होइनन् जसको श्रीमतीको गाउँमा त्यहाँ विद्यालय कस्तो अवस्थामा सञ्चालित छ भन्ने कुरो त युट्युबमा आयो होइन।
आयो।
पछि गएर डेन्टिङ पेन्टिङ गरे, के गरे, दुनियाँ अभिनयहरू गरे। म यति कुरा भन्छु कि यिनीहरू भनेको समाजमा अटेन्सन सिकर भएर आफूलाई ल्यामलाइटमा ल्याउने र चुनाव जित्न अनेक गर्ने। यिनीहरू थोरै स्वतन्त्र सांसद हुन्, यिनीहरू बागी हुन्। हर्क साम्पाङमा बालेन शाहज्यू जस्तो स्वतन्त्र भएर जिते हो अमरेशले, काङ्ग्रेसको बागी उम्मेदवार हो नि, काङ्ग्रेसले टिकट दिएन त्यसकारण भएको। यिनी त अब त्यो प्रचण्डको क्याबिनेटमा पनि आउन खोजिरहेको थिए, होइन, यिनीहरू प्रभु त पटक पटक मन्त्री भए, त्यस कारणले गर्दाखेरि हजार चुवा खाकर बिल्ली चले हज गर्ने भने जस्तो नाटक नौटङ्की बन्द गर्नुपर्छ।
हो,
र प्रभु शाह र यो अमरेश कुमार सिंहले जसरी यो फोहोरी राजनीतिको अध्याय सुरु गरेका छन्, यिनीहरूको विषयमा गहिरो अनुसन्धान हुनुपर्छ र यिनीहरूले राष्ट्रलाई केही पनि योगदान दिएका छैनन्। अब अमरेश कुमारले सस्तो लोकप्रियता बटुलेका थिए, त्यो पनि सर्वनाश भयो, हिउँ चाहिँ पग्लियो। र म भन्छु जो जे जस्तो हो नि, जतिसुकै रङ्गिन कुवामा डुबे पनि स्यालले अन्ततोगत्वा राति भएपछि ह्वाइँ ह्वाइँ गरेर हुइया काट्छ क्या।
जुन अहिले यो दुई तिहाईको सरकारले बालेन शाहलाई स्वतन्त्र हिसाबले काम किन गर्न दिने, बेला बेला बाधा किन दिइरहन्छ?
फरक छ। दुई तिहाईको सरकारले हस्तक्षेप गर्ने ठाउँ हुँदैन भाइ, महानगरको स्वायत्तता हुन्छ, महानगरको स्वायत्ततालाई हस्तक्षेप गर्न मिल्दैन, काम भइरहेछ।
खै बालेन शाहको जुन प्रशासकीय अधिकृत नपाएको 50-60 दिन पुग्न लागिसक्यो, खै किन नदियो?
होइन, त्यो त यस्तो हो, प्रशासकीय अधिकृत सुन्नु न, पहिला बसन्त अधिकारी हुनुहुन्थ्यो, प्रदीप परियार धेरै आउनु। अब त्यहाँ महानगरीय कुराहरू, प्रशासकीय कुराहरू आफ्नो ठाउँमा छ, त्यो सामान्य प्रशासन मन्त्रालयसँगको सहमतिले नियमित सरुवा बढुवा हुन्छ।
कतिले भन्दछन् ओली सरकार रहन्जेलसम्म बालेन शाहले अब त्यो पाउँदैनन्,
त्यस होइन, तिम्रो रिसर्च राम्रो भएन। त्यस्तो ठाउँ त धेरै ठाउँ हुन्छ, धेरै नगरपालिकामा त्यो समस्या हुन्छ।
कतिले भन्दछन् यो अघोषित तरिकाले बालेनलाई दबाउन खोजिएको हो भन्छन्।
कसले भन्यो? त्यो नबुझ्ने मान्छेले भन्यो, केही पनि छैन, काहीँ पनि हस्तक्षेप छैन।
खै त बालेन शाहले काम गर्ने ठाउँमा त अब हस्तक्षेप त देखियो नि, अधिकृत नै नभएपछि अब कसरी काम गर्ने?
होइन, अधिकृत भने उहाँकोमा मात्रै नभएको होइन, एमाले जितेको मेयर जितेको ठाउँमा पनि सुन्नु न, एमाले जितेको ठाउँमा पनि कहिलेकाहीँ प्रशासकीय अधिकृत नपुगेको हुन्छ, कर्मचारीसँग च्यानल कन्फ्लिक्ट हुन्छ, अर्को साम्पाङज्यूको पनि ठाउँमा छ, काङ्ग्रेसले जितेको ठाउँमा पनि छ।
काम गर्ने अगाडि बढ्नलाई त हरेक ठाउँमा त आवश्यकता पर्छ होला। ल होला 5-6 दिन 10-15 दिन होला, यहाँ त 50-60 दिन पुग्न थालिसक्यो।
होइन, त्यस्तो हुन्छ, कर्मचारीसँगको समन्वय नमिल्दा, सरुवा बढुवाको समन्वय र सहमति नहुँदा त्यस्तो समस्या आएको हो। जहाँसम्म सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कुरा छ, उहाँले कहीँ पनि हस्तक्षेप गर्नुहुन्न, पेलपाल झेलपाल ठेलठाल गर्नुहुन्न। अब बालेन शाहज्यूले निर्बाध रूपमा काम गर्नुपर्छ, गर्नुभएको छ होला, उहाँलाई आशीर्वाद छ।
होइन, यस्ता नियमित प्रक्रियाहरू ओली सरकार रहन्जेलसम्म मात्रै चल्छन् क्या? उता रविको केसमा पनि चितवनमा वकिललाई त्यही प्रक्रिया अनुसार नै सारियो भन्ने गरिन्छ, यता बालेनको पनि त्यही हुन्छ। होइन, प्रक्रियाको त यतिखेर मात्रै चल्छन् क्या?
होइन, प्रक्रियामै हुने हो।
जहाँ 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 समस्या पर्दै पर्दै जान्छ उतै उतै, होइन यो प्रक्रियागत भन्दै टार्दै जाने हो क्या?
होइन, यो सतहमा आएको यस्तो धेरै धेरै समस्याहरू हुन्छन्, प्रक्रियागत सरुवा बढुवा आदि इत्यादिका समस्याहरू हुन्छन्, सबै ठाउँमा त छैन नि त। एउटा चितवनमा भयो, काठमाडौँ महानगरपालिकामा भयो, कतिपय ठाउँमा भयो, सबै ठाउँमा भएको भन्ने त भएन नि त। त्यसकारण यी संयोगहरूलाई विशिष्टीकृत गरेर यो नै अन्तिम सत्य हो भन्ने भ्रम पार्नु हुँदैन। र जहाँसम्म मिस्टर गगन थापाको कुरा छ, अब हुन त यो अमरेशले गगन थापाजीको विषयमा एउटा सनसनीखेज खुलासा चाहिँ गरेका थिए। सर्पले सर्पको खुट्टा देख्छ अरे, बिचौलियाले बिचौलिया चिन्दछ, होइन, नेपालभरिको क्रसर व्यवसायीहरूको गगन थापासँग सम्बन्ध छ भनेर यिनले बोलेका थिए।
के भनेका थिए ल भनिदिनुहोस् त। क्रसर व्यवसायीहरूसँग सम्बन्ध?
त्यसै भनेका थिए। सायद उनको पनि सम्बन्ध थियो कि त्यही भएर देखे कि। पहिला पहिला मैले थाहा पाएको कुरा के भने अमरेश कुमार सिंह भन्ने मान्छे जहिले पनि फाइल बोकेर मन्त्रालय विभागतिर घुम्ने, काम पट्याउने काम गर्थे रे भन्ने मैले सुनेको थिएँ। अब यिनी कसरी यो ठुलो बडो पल्टिए, के गरे, होइन, यिनी जेएनयुमा जाँदाखेरि त्यस्तो कुनै रिसर्चर पनि होइन, अनि यिनले चाहिँ त्यो एसटी मुनिको कार्यालयमा बसेर सामान्य सहयोगीको काम गर्थे भन्ने सुनिएको हो, होइन।
हजुर,
कृष्ण सिटौला, शेखर कोइराला र यो अमरेश टोएका भन्थे, यिनीहरू गएर इन्डिया जाने, यताको कुरा उता ओसार्ने अमरेश सिंहले भन्ने आरोप लागेको अमरेशलाई, यी कुराहरू धेरै छन् भाइ, विस्तृतमा पछि छलफल गरौँ।
अब ठिक छ, उसो त हामी अन्तिममा छौँ। अब रवि लामिछानेको केसमा अब जुन चारवटा अदालतबाट उहाँ रिहा भइसक्नु भएको छ धरौटी तिरेर, अब एउटा जिल्ला जुन पर्सामा फेस गर्नुपर्नेछ, अबको मुद्दा कसरी अगाडि बढ्ला?
रवि लामिछानेको हकमा सानो पाइला सहकारीको विषयमा अन्तिम छानबिन हुँदैछ। चारवटा जिल्ला अदालत काठमाडौँ, रूपन्देही, चितवन र कास्कीले आफ्नो आदेश सुनाइसकेका छ। कास्कीको आदेश उप पुनरावेदन भएको छ उच्च अदालतमा। अब सानो पाइलाको हकमा त्यहाँको मेयर पनि अनुदार भएको देखियो, राजेशमान सिंह, होइन, रवि लामिछानेजी विरुद्ध अनुदार भएको देखियो र पर्सामा अन्तिमचोटि उहाँलाई लगिँदैछ पाँचवटा मध्ये, र त्यहाँको सहकारीमा भएको अनियमितताको मसिनो छानबिन भएपछि मुद्दाको अभियोजन हुन्छ।
हो, लगिँदैछ।
अब कतिपय पण्डितहरूले के भन्न थालेका छन् भने अब अन्तिम यो आदेश सुनाउने अदालत भनेको पर्सा हो, त्यहाँबाट उहाँको धरौटी खोल्दैन, पूर्वपक्षमा जानुहुन्छ भनेर अदालतभन्दा पनि पहिला अजासु भएर अति जान्ने सुन्ने भएर उनीहरूले नै आदेश दिइसकेका छन्। तर मलाई जहाँसम्म लाग्छ
कतिले भन्दैछन् रवि लामिछाने त अब अन्तिम अदालत जुन पर्साबाट हिरासतमै जान्छन्, पूर्वपक्षमै जान्छन् भन्नेसम्म भ्याइसके।
त्यो भन्ने पनि छन्। अब मेरो कुरा गर्नुहुन्छ भने म त उहाँको शुभेच्छुक मान्छे, नातेदार मान्छे, आमाको मावली हो। मैले त्यो हिसाबमा उहाँलाई त्यहाँबाट पनि बिल होस्, धरौटी होस्। अब त्यहाँ धरौटी हुँदा उहाँको लगभग 3.5 करोडभन्दा माथिको धरौटी रहनेछ होइन उहाँको नाममा।
हो
हुन त रासोपाको एकजना कार्यकर्ता नछुटेर जेल चलान भएको अवस्था थियो, आज फेरि धरौटी सङ्कलन गरेर तिनलाई छुटाइसकेको अवस्था पनि छ कालीकोटेलाई, कालीकोटको एकजना मित्रलाई होइन। अब म तपाईँलाई अब त्यहाँ त्यतिखेर के भनिएको थियो भने रवि लामिछानेको लागि चाहिँ लाल पूर्जा बोकेर जाने अनि
आए त रवि लामिछानेको लाल पूर्जा नै बोकेर आए, देख्नुहुन्न चितवनमा?
ठिक छ, ठीक छ। अब त्यो यो राजनीति सुन्नु सुन्नु, हामी राजनीति गरेर खगु भएका मान्छेलाई त्यो कसरी लाल पूर्जा बोकेर आइन्छ के हुन्छ थाहा छ।
त्यो अवस्था फेरि पर्सामा पनि देखिन सक्छ नि। कसरी आइन्छ ल भनिदिनुहोस्, कसरी आयो?
अब यो यस्तो हो कि एकजना मान्छे छन् दुर्गा प्रसाई, उनले चाहिँ जब धरौटी तिरिसकिन्छ तब म तिर्दिन्थेँ भन्छन् क्या। यो सजिलो कुरा छ। एकजना फन्टुस मान्छेले बरु रवि लामिछानेको जति पनि मुद्दा छ त्यो लाग्ने जम्मै म तिर्दिन्छु भन्यो। यसो अस्ति भेटेको त बिचरा चिया खाने पैसा पनि रहन्छ। यस्ता गफाडीहरू पनि समाजमा देखिन्छन्। लाल पूर्जा बोक सुन्नु न,
होइन, तपाईँले भन्नुभएको ती लाल पूर्जा बोक्नेहरू गफाडी मात्रै हुन्, तिनीहरू गफाडीका भरमा आएका हुन् तिनीहरू।
होइन तपाईँ माफ गर्नु होला कि म गफाडी नहुन पनि सक्छन्, साँच्चै हुन पनि सक्छ, इमोसनल पनि हुन सक्छन्।
के हो त तपाईँले भन्नु खोजेको क्या? उनीहरूले सक्कली लाल पूर्जा लाएर देखाइरहेको थिए, हजारका सयका नोटहरू, पैसाका के अरे चेकहरू देखाइरहेको थिए।
मान्छे चर्चामा सुन्नु न, ए तेरिका धरौटी ग्यारेन्टी भइसकेको थियो, त्यसपछि आयो नि। धेरै कुरा नगर्नु न यहाँ, बाह्र छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि, जम्मै कुरो पुण्य गौतमको नजरबाट कुनै पनि तथ्य छुप्दैन भाइ होइन, यस्ता कुरा नगरौँ।
के त्यसो भए चाहिँ उनीहरूले रवि लामिछाने धरोटीको ग्यारेन्टी गरिसकेपछि आएका हुन् उनीहरू पछि?
ठिक छ, त्यही हो, त्यही हो, त्यो दुर्गा प्रसाईकै स्टाइल हो। जब धरौटी
उनीहरूले के मिडियाबाजीको लागि मात्रै आयो, मिडियामा चर्चाको लागि मात्रै हो?
अब होला त धरौटी नै राखिदिन्छु भन्ने पनि आउलान्, फ्यान आउलान्, फलोवर्स आउलान्, सबै आउलान्, तर टाइममा आउनु पर्यो नि त। जतिखेर धरौटी राख्ने समय हो त्योभन्दा अगाडि आउनु पर्यो अथवा त्यही समयमा आउनु पर्यो। अब धरौटी राखिन्छ राति, हेर्नुहोस् है, धरौटी खुल्छ साँझमा अनि राखिन्छ मध्यरातमा ब्याङ्क ग्यारेन्टी, अनि उनीहरू आउँछन् भोलिपल्ट 11 बजे 12 बजे इन्टरभ्यू दिन्छन्।
हो। अनि तपाईँले भोलिपल्ट 11-12 बजी देख्नुभयो, त्यही थियो त्यहाँको माहौल।
तथ्य नि त्यही, तथ्य त्यही।
अब के, अब पर्साको विषयमा के होला?
अब पर्साको विषयमा म न्यायाधीश होइन, आदेश दिने वा फैसला सुनाउने
त्यहाँ पनि अब त्यहाँका समर्थकहरू जालान्। योभन्दा पहिलाका अदालतका नजिरहरू हेर्दाखेरि कस्तो थियो?
हो। त्यो नजिर हेर्दा त्यहाँ पनि धरौटी खुल्छ भन्ने देखिन्छ। अब नखुल्न पनि सक्छ, यसै भन्न सकिँदैन। तर अब मान्छेले भन्ने के भन्छन् भने फैसलाबाट सबै कुरो छिनोफानो हुन्छ, 5वटा अदालतबाट फैसला आउँछ, के आउँछ त्यस उप पुनरावेदन होला वादी वा प्रतिवादीको, त्यसपछि सर्वोच्च अदालतमा च्यालेन्ज होला भन्छन्। त्यस कारणले गर्दाखेरि यी धेरै कुराहरू छ, धेरै कुराहरू छ, हेर्दै जाउँ।
हुन्छ हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, बहुत बहुत धन्यवाद, धेरै धेरै धन्यवाद, thank you so much.